क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। मेरो नाम रुपेश थापा हो। आज मैले पनि एउटा सत्य घटना लेखेर पठाएको छु, जुन घटना म कक्षा 12 मा पढ्दाखेरि घटेको घटना हो। त्यो बेला बिहानको 5 बजेको थियो। मेरो घर नजिकैबाट बस जान्थ्यो, तैपनि त्यहाँ निर्माणको काम भइरहेको हुँदा म बाडेगाउँसम्म हिँड्नु पर्ने भयो। बाडेगाउँ चाहिँ म बस्ने ठाउँबाट यस्तै 15-20 मिनट टाढा थियो। त्यहाँसम्म जानको निम्ति पहिला ओह्रालो लाग्नुपर्ने, त्यसपछि खोला तरिसकेपछि उकालो चढिसकेपछि बल्ल बाडेगाउँ पुगिन्थ्यो, जहाँ मैले लगनखेलदेखि गोदावरीसम्म जाने गाडी पाउँथेँ। दसैँ तिहारको बिदापछिको पहिलो कक्षाको लागि म छिटो छिटो जानुपर्ने भयो। घरबाट म यस्तै 4:50 हिँडेँ। जाडो महिनाको मौसम थियो, अन्धकार थियो। हुसु पनि मजाले लागेको हुँदा म पनि फोनमा गीत बजाउँदै फोनको टर्च बाल्दै म हिँडिरहेको थिएँ। पुल तरिसकेपछि उकालो चढ्दै गर्दा मलाई अलि अप्ठ्यारो भएको हुनाले म एकछिन उभिएँ अनि आनन्दको सास फेर्दै थिएँ। त्यही बेला मैले एउटा अचम्मको कुरा देखेँ। मैले एकजना केटी अनि बच्चा देखेँ। त्यो केटीले रुँदै गरेको बच्चालाई बोकी म अघि ओर्लेको बाटोबाट आउँदै थियो। अन्धकार अनि हुस्सु भएको हुनाले मैले त्यति राम्रोसँग देखिनँ। ओहो, को आएछ यति बेला बच्चा बोकी, केही समस्या परेको होला, केही मद्दत चाहेको होला भन्दै म त्यो केटीलाई कुर्दै बसेँ। त्यो केटीले बच्चा बोकी पुलसम्म आइसकेपछि त्यो केटीले अचानक पुलबाट हाम फालिन्। यो देखि त मेरो त सातो नै उड्यो। मलाई त एकदमै डर पो लाग्न थाल्यो। त्यसपछि म त्यहाँबाट छिटो छिटो भागी गाडी चढ्ने ठाउँमा पुगेँ। त्यसपछि म अलि अल्मलिएँ। मैले देखेको त्यो भ्रम हो कि के त्यो मलाई साँच्चीकै तर्साएको हो कि के हो भनी म सोच्न थालेँ। म म्यानेजमेन्टको विद्यार्थी भए तापनि मलाई विज्ञानमा एकदमै विश्वास लाग्थ्यो अनि भूत प्रेत आत्मामा चाहिँ कहिले पनि विश्वास नै लागेन। त्यसपछि कलेज गइसकेपछि मैले आफूले चिनेको सबैलाई यो घटना सुनाएँ। कसैले पनि विश्वास गरेनन्। घरमा पनि मैले आमा बाबालाई सुनाएँ, उहाँहरूले पनि विश्वास गर्नु भएन। कोही मान्छे त्यहाँबाट हामफाली मरेको त्यस्तो घटना पनि बाहिर आएन। त्यसपछि म दिउँसो घर फर्कँदै थिएँ। त्यही पुलबाट आउँदै थिएँ। मलाई डर लागिरहेको थियो। मैले पुलबाट यसो तल हेर्दा मैले कोही पनि देखिनँ। भोलिपल्ट पनि म कलेजको लागि हिँडेँ त्यही बाटोबाट। बिहान त्यस्तै 5 बजेको थियो। मनमा चिसो लागिरहेको थियो। त्यही घटनाले गर्दा मलाई एकदमै डर लागे पनि म त्यही बाटोबाट जाँदै थिएँ। एकदमै डर लागेको हुँदा कानमा इयरफोन लगाई ठुलो भोल्युममा गीत सुनि म त्यहाँबाट छिटो छिटो जाँदै थिएँ। त्यही बेला मलाई पछाडिबाट कसैले पछ्याएको जस्तो महसुस भयो। त्यसपछि मैले आफ्नो गीत सानो बनाएँ अनि यसो पछाडि फर्की हेरेँ। त्यो बेला अन्धकार भए तापनि केही भने देखिन्थ्यो। हुसु पनि त्यति लागेको थिएन। मैले आफ्नो मोबाइलको टर्च लाइट बाली म अगाडि जाँदै थिएँ। गीतको आवाज सानो पारिसकेपछि झन् मैले त पछाडि कोही हिँडेको जस्तो आवाज सुन्न थालेँ। पछाडि फर्की हेर्ने त आँट नै आएन। मलाई एकदमै डर लागेको हुँदा म त्यहाँबाट छिटो छिटो जान थालेँ शिवजीको नाम लिई। ओह्रालो झरिसकेको थिएँ, पुलमा पनि पुगिसकेको थिएँ। त्यहाँ पुग्दा त मुटु झन् छिटो छिटो ढुकढुक हुन थाल्यो। त्यो आवाज भने मैले सुनिरहेको थिएँ। मोबाइलमा गीतको भोल्युम पनि ठुलो बनाउने हिम्मत नै आएन। म त त्यहाँबाट फटाफट पुलको बाटो सकेर उकालो चढ्न थालेँ। उकालो चढिसकेपछि त्यो मान्छे हिँडेको आवाज पनि आउन छोड्यो। त्यसपछि म उकालोदेखि गाडी चढ्ने ठाउँसम्म कुद्दै गएँ। त्यस दिनदेखि म एकदमै बिरामी भएँ। औषधि उपचार गर्दा पनि निको भएन।
म एक्लै हुँदा के के बोल्दै बस्थेँ अनि बाबा आमाले सोद्धा मलाई केही पनि याद नै नहुने। जिउ एकदमै दुखेको अनि टाउको फुट्ला जस्तो भएको चाहिँ मलाई याद छ। केही गर्दा पनि ठिक नभएपछि घर छेउको आमाले आफूले चिन्नु भएको एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। त्यसपछि त्यो जान्ने मान्छे हाम्रो घर आउनुभयो। आइसकेपछि मेरो हात समात्दै एकछिन सोच्नुभयो। त्यसपछि जान्नेले मसँग घटेको घटना सबै एकाएक भनिदिनु भयो। यो देखि त मलाई एकदमै अचम्म लाग्यो। योभन्दा अगाडि मैले धेरै सुनेको थिएँ, तैपनि मलाई बकवास लाग्थ्यो। आज आफ्नै आँखा अगाडि मसँग घटेको घटना सबै एकाएक भनिसकेपछि मलाई त एकदमै अचम्म लाग्यो। जान्नेले भन्नुभयो कि त्यो मैले देखेको केटी त्यो एकजना केटीको आत्मा थियो। त्यही केटी मेरो पछि लागेको थियो। धन्न मैले पछाडि नफर्की एकदमै राम्रो गरेछु। यदि मैले पछाडि फर्की हेरेको भए त्यो केटीले आफूसँगै लान्थ्यो नै। त्यसपछि जान्नेले मलाई फुक्नुभयो अनि के के मन्त्र पढी एउटा बुटी बाँधिदिनु भयो अनि आफै आई नखोलेसम्म आफै नफुकाल्नु भन्नुभयो। म योभन्दा अगाडि भूत प्रेत आत्मामा विश्वास नै गर्दैन थिएँ। विज्ञानमा बाहेक केहीमा पनि विश्वास नगर्ने मान्छे। पछि आफैसँग त्यस्तो डरलाग्दो घटना घटिसकेपछि म भूत प्रेत आत्मामा विश्वास गर्न थालेँ। मान्छेले आफैलाई त्यस्तो डरलाग्दो घटना घटिसकेपछि बल्ल विश्वास गर्न थाल्छ भनेर मैले त्यहाँबाट थाहा पाएँ। मैले बुटी बाँधिसकेपछि केही दिनमा म अलि ठिक भएँ। त्यो घटनापछि म जाडो महिनामा कलेज जाने बेला मलाई घरबाट पुर्याइदिने गर्नुभयो। आशा गर्दछु कि यो सत्य घटना सबैलाई सुनाइदिनुहुन्छ होला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मेरो नाम सौगात। मेरो घर चाहिँ झापाको काँकडभिट्टामा हो। म जहिले पनि सुत्ने बेला क्रिपी टेल्सको सत्य घटना सुनेर सुत्ने गर्दछु। आज मैले पनि म लगायत मेरो साथीहरूसँग घटेको एउटा सत्य घटना लेखेर पठाएको छु। आशा छ यो घटना सुनाइदिनुहुन्छ होला। यो घटना अङ्ग्रेजी वर्ष 2018 को वर्ल्ड कपको बेला घटेको सत्य घटना हो। त्यो बेला बजारको पर्दामा वर्ल्ड कपको म्याच हेरिन्थ्यो। त्यो दिन स्पेन र पोर्चुगलको म्याच थियो। हामी सबैजना साथी त्यो म्याच हेर्न भनी हामी बजार गयौँ। हामी 5 जना साथी थियौँ। हामी म्याच आदि हेरिसकेपछि टोक्ला बगान जाने प्लान बनायौँ अनि हामी राति 11 बजेतिर टोक्ला बगानमा गयौँ। त्यहाँ पुगिसकेपछि हामी सबैजना एक ठाउँमा बसी चुरोट खाँदै थियौँ। हामी जहाँ बसेका थियौँ त्यो चिहान थियो। त्यो चिहानमा चाहिँ मरेका क्रिस्चियन मान्छेहरूलाई गाडिन्थ्यो। हामी त्यसकै ठ्याक्कै अलिकति छेउमा बसी हामी त्यहाँ चुरोट खाँदै थियौँ कि एक्कासी आवाज आयो अलि परबाट। हामीलाई अनौठो लाग्यो। अलि परबाट को हो भनेको आवाज सुन्यौँ। त्यो आवाज हामी सबैले सुनेका थियौँ, तैपनि हामीले वास्तै नगरी हामी गीत सुन्दै हामी बसेका थियौँ। फेरि अघिको भन्दा अलिकति छेउमै आई त्यो आवाज आएको जस्तो महसुस भयो। त्यस्तै डर लाग्ने आवाज को हो को हो भन्दै आवाज आउन थालेपछि यसपालि भने हामीले एकदमै मजाले त्यो आवाजलाई सुन्न थाल्यौँ। हामीले गीत बन्द गर्दै लाइटर बाल्यौँ। त्यसपछि मैले यत्तिकैमा भने कि हामीलाई कसैले झुकाएको हुन सक्छ। त्यसपछि हामी आफ्नै तालमा बसिरहेका थियौँ कि यस्तै 10 मिनटपछि सबैको कानमै आई त्यो आवाजले बोलेको जस्तो महसुस भयो। त्यही डरलाग्दो आवाजमा को हो को हो भनेको आवाज हामीले सुनिसकेपछि हामी त्यहाँबाट भाग भन्दै हामी भाग्न थाल्यौँ। त्यहाँबाट बाहिर निस्किसकेपछि हामी लामो सास फेर्दै एकछिन त्यहाँ बस्यौँ। त्यसपछि हामीले सोच्न थाल्यौँ कि यदि हामी त्यहाँबाट नभागेको भए, हामीसँग लाइटर नभएको भए हामीलाई त्यो बेला के हुन्थ्यो होला भन्दै हामी सबैजना भन्न थाल्यौँ। अहिले पनि त्यो डरलाग्दो घटना सम्झँदा एकदमै डर लाग्ने गर्दछ। त्यो बेला हामीलाई कसैले झुकाएको भन्दा पनि त्यो पक्कै पनि कोही मान्छेको आत्मा जागेको हुनसक्छ अनि त्यही आत्माले हामीलाई बोलाएको हुनसक्छ। किन भन्दा हामी त्यही चिहानको नजिक थियौँ जहाँ धेरै मान्छे गाडेको थियो। यदि त्यो आवाजलाई हामीले पछ्याएको भए, त्यो को हो भनी हामीले हेर्न गएको भए सायद हामीलाई धेरै नराम्रो पनि हुन सक्थ्यो होला। त्यो घटनापछि हामी कहिले पनि राति त्यसरी गएनौँ। अहिले पनि त्यो डरलाग्दो घटना सम्झँदा एकदमै डर लाग्ने गर्दछ। आशा छ यो सत्य घटना सबैलाई सुनाइदिनुहुन्छ होला।